नमस्कार। तपाईँ यसलाई पडकास्ट सम्झिन सक्नुहुन्छ, आमा बुवा र छोरा बीचको भलाकुसारी सम्झिन सक्नुहुन्छ। यति बेला धेरै पडकास्टहरू छन्, प्रत्येक व्यक्तिपिच्छे पडकास्टहरू छन्, तर धेरैमा कि त कलाकार या त कुनै क्षेत्रमा चर्चित व्यक्तित्व वा विदेशमा गएर दुःख सुख पाएका व्यक्तिहरूका कुरा सुनिन्छन्। तर कोही विदेश जाँदैछ भने त्यसले नेपालमा धेरै व्यक्तिहरू, धेरै मनहरू रुवाएर पनि गएको हुनसक्छ र ती रुने मनहरू सायदै बिरलै पडकास्टहरूमा वा अन्तर्वार्ताहरूमा आउने गर्छन्, कुराकानीहरूमा सुनिने गर्छन्। आजको यो कुराकानीमा कुराकानी गर्दै गर्दा मेरो मम्मीको आँखाबाट आँसु आयो। त्यस पछाडि हामी हाँस्यौँ, राजनीतिका कुरा गऱ्यौँ। देशमा जुन रूपमा वृद्धहरूको चाहिँ सङ्ख्या बढ्दैछ र तरुणा तरुणीहरू, युवाहरू देश छाडेर गइरहेका छन्, त्यसले निम्त्याउने र सम्भावित त्यसको समाधानको बारेमा कुराकानी गऱ्यौँ। नेपालको राजनीति, बदलिँदो राजनीति र नेपालीहरूसँग राजनीतिमा के चाहिँ विकल्प छ भन्ने त्यो बारे पनि कुराकानी गऱ्यौँ। आशा छ तपाईँले हाम्रो यो भलाकुसारी पुरा हेर्नुहुन्छ र पक्कै पनि तपाईँहरूलाई केही न केही कुरा यसबाट प्रेरणा मिल्छ। आउनुहोस्, यो हाम्रो कुराकानी सुरु गरौँ। सुरु गरौँ है।
हुन्छ ल, नमस्ते।
नमस्ते। ल
ल नमस्ते।
हो,
हो।
अनि भोलि जान लाग्यो है फिनल्यान्डबाट?
अँ, जान लाग्यो अब।
हो, कस्तो लाग्दैछ त?
यहाँ सबै रमाइलो देखेर आफ्नै ठाउँमा जाँदा रमाइलो खुसी जस्तो पनि लाग्छ, छोड्नु पर्दा कता कता दुखी पनि छु।
हो, तपाईँ चाहिँ के हो, छोड्यो, अब छोरोबाट छुटकारा पाइयो, स्वतन्त्रता, जति फोन चलाए पनि केही छैन,
होइन होइन, त्यो होइन, जे जे भए पनि बिछोड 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 भनेको बिछोडको बेला कहाँ हुन सक्छ र, त्यो होइन।
राति 2 बजीसम्म फोन चलाए पनि केही छैन। हो, पहिला पहिला भन्दा यसपालि चाहिँ कस्तो भयो त?
यसपालि हामी पहिला पहिला गाडी लिएर टाढा टाढा जाने घुम्ने, यहीँ वरिपरि घुम्दा नि गाडीमा घुमियो, केही थाहा थिएन। अहिले तेस्रो पटक हो, अहिले पैदल हिँड्दै यताउता सानसाना कुरा नि निहालिएर हेरेको भएर साह्रै रमाइलो लाग्यो।
यसपालि चाहिँ गाडीमा 2-4 ठाउँमा चाहिँ अलिक टाढा टाढा चाहिँ गइयो, तर त्यो बाहेक भन्दा चाहिँ खालि त्यही भयो कि सहर नजिक बसेपछि चाहिँ गाडीमा गयो, पार्किङ यताउता त्यो समस्या है, त्योभन्दा अहिले पार्किङ खोज्नुभन्दा मेट्रो चढ्यो गयो है।
अँ, बस, मेट्रो, ट्रेन सबै अनुभव गरियो झन्।
भनेपछि फिनल्यान्ड तेस्रो पटक रमाइलो भयो।
रमाइलो भयो।
ओके, अब आज चाहिँ हामी खासमा यो अलिकति पडकास्ट भन्दा पनि यो पारिवारिक गफ जस्तो, मेरो चाहिँ यो ताल पनि एकदम खतम छ, त्यहाँ एउटा क्यामेरा छ अनि यहाँ हातमा गोप्रो छ, त्यहाँ पनि देखिन्छ यसरी। खैर केही छैन, अब यो उद्देश्य चाहिँ एकदमै प्राविधिक रूपमा बेस्ट बनाउनु भन्दा पनि बाबुआमासित चाहिँ भलाकुसारी गरौँ भन्ने कुरा हो। तर म फिनल्यान्ड आएको दिन सम्झिनुहुन्छ?
ओहो, भक्कम छुट्छ।
एकचोटि रुनु नि त, अलि अगाडि आएर रुनु त। ल, मम्मी त साँच्चीकै रोइदिनु भयो। यस्तो अस्कार एवार्ड दिनु पऱ्यो भने रोएकोमा मम्मीलाई बोलाएको हुन्छ। ल हेर, आमाको माया। बाबा तपाईँलाई याद छ म फिनल्यान्ड आएको दिन?
अँ,
छ? ल भन्नुहोस् न त, के कस्तो कुन दिन थियो, के थियो?
त्यो दिन चाहिँ साउनको महिना थियो। अनि बागडोलमा बस्थ्यौँ। त्यहाँबाट म, प्रेम, चन्दा
बाउ पनि रुन लाग्यो क्या, एकदम मिठो गफा गरौँला भनेको सुरुवातमै बाबामा रोयो।
सँगै गइयो एयरपोर्ट।
ल यहाँमा बाबामा लगेर चाहिँ त्यही भएर मैले खासमा यो गर्न खोजेको किन भन्दा अक्सर छोरछोरीहरू जान्छन् अनि हामी विदेश आएपछि विदेशमा दुःख पाइयो, विदेशमा चाहिँ यस्तो काम गरियो भनिन्छ, तर उता छोडेर हिँडेको ठाउँको बाबुआमाको नि आफ्नै कथा हुन्छ नि त है। अनि त्यस पछाडि मलाई एयरपोर्ट छोडेपछि चाहिँ के गर्नुभयो तपाईँहरूले? एकदम छोटोमा भनौँ है, धेरै लामो नबनाऊँ यो।
ए, अनि तिम्रो काठमाडौँ डेरा भएको सामानहरू लिएर घर आइयो।
हो, अनि त्यस पछाडि चाहिँ मम्मीले के गर्यो, कति रोयो नि त आमा चाहिँ?
म त 5-6 वर्षै हो।
5-6 वर्ष दिनदिनै?
अनि रुनी चाहिँ किन नि? अनि किनभने जान त धेरैका छोराहरू गहन् है, होइन? रुन त आमाहरू, आमा भनेपछि अब आमा कस्तो हुन्छ भने त मैले त कसरी अनुभव गर्न सक्छु र? सक्दिनँ। बाउले पनि सक्नुहुन्न, आमाले पनि छोरो कस्तो हुने अनुभव।
होइन, अहिले त गाडी हेर्ने थिएँ नि, त्यो छोरो चढ्ने बेलामा गाडी नै हेरिनँ क्या, पछि पछि त पऱ्यो।
गाडी नै हेरेर त क्यार्ने र।
त्यो छोरो चढेर जाने गाडी चढ्दा हेर्न मन नलागेको।
यो पडकास्ट चाहिँ अब हामी चाहिँ हिजो मात्र टिकटक बनाएर भाइरल भएछौँ होइन हामी। अब 10 लाख पुग्नु लाग्यो, कति पुग्नु लाग्यो यार, हेर्नु पऱ्यो भिडियो।
अँ, भयो।
हामीले हिजो यहीँ बसेर यही बाल्कनीमा चाहिँ एउटा भिडियो बनायौँ है। अनि त्यो भिडियो चाहिँ कति 9,63,000 जतिले चाहिँ हेर्नुभयो रहेछ। त्यो भिडियोमा चाहिँ त्यस्तो उटपट्याङ रमाइलो हाँस्नु गर्ने मान्छे आज चाहिँ पडकास्ट सुरु गरेको चाहिँ 4-5 मिनटमै चाहिँ आमा बाउ रुनुभयो। हेर्नु, यो मैले पुरै योजना बनाएको पनि थिएन, केही पनि गरेको थिएन। के गर्ने मम्मी, अब 1 घन्टासम्म रुने कि अरू कुरा अगाडि बढाउने?
होइन, अरू कुरा।
अरू कुरा अगाडि बढाउने।
अनि बिस्तारै अब छोरो हिँडेपछि पछि पछि त पऱ्यो, हेर्नु पर्ने त गाडीमा चढेको भन्ने पनि लाग्यो। अनि 5 वर्षसँग छोरासँग कहिले कहिले फोन त हुन्थ्यो, त्यो बेला सजिलो थिएन।
दिनदिनै रुने।
रोइएन।
खोइ मम्मीको भनाइअनुसार त 5 वर्षसम्म दिनदिनै रोएँ भन्नुहुन्छ कि।
खै अब मना अलिअलि त्यो।
तर अब यो भिडियो सुरु भएको 4 मिनटमा 3 मिनट 4 मिनटै रोएको मान्छे त 5 वर्ष रुन पनि भयो होला क्या। अनि तर तपाईँले ट्रेनिङ दिनु क्या मम्मी, त्यो कलाकारहरू रुन जान्दैनन्, अलि नक्कल पारेर जस्तै हिँड्छ नि। रुनी कसरी हो? रुनी भावना आएन भने होइन?
अँ।
ठिक छ। त्यस पछाडि त्यति बेला त खासै अब कहाँ अब 2009मा हो म आएको।
अनि
अँ,
मैले पनि त तपाईँहरूलाई फोन गर्न चाहेर भिडियो गर्न चाहेर कहाँबाट गर्न सक्थेँ त नि।
त्यही त।
अब त्यो भोइप भन्ने हुन्थ्यो, अनि 10 रुपियाँ 10 युरो हाल्यो भने कति त्यो प्रत्येक कलको 19 सेन्ट कि कति काट्थ्यो भनेको लगभग लगभग त्यो भयो भने 1-1.5 घन्टा जस्तो बोल्ने हुन्थ्यो।
ए।
अब अहिले अब यो भिडियो बनाए जस्तो अथवा वाट्सएपमा बोले जस्तो त्यो पेटभरि बोल्दा त सोध्नु पऱ्यो नि त
अँ,
हो।
हो त्यो नि भयो।
होइन। अनि तपाईँहरूले मलाई गर्ने पनि त अब उही आइएसटिडी अथवा त्यो त्यस्तै साइबरहरूतिर गएर गर्ने त थियो नि है।
त्यही हो। साइबर।
त्यही थियो, कसैले ल तिमीहरूको फोन आए यति बेला गछ अरे आऊ भनेपछि अनि दुकुर्दै जान्थ्यौँ र बोल्थ्यो।
है अहिले सुन्दा पत्यारै लाग्दैन त्यस्तो नि हुन्छ भनेर है।
अहिले नौलो भयो। अहिले अब छोरो हिँड्यो, पछि छोरी ठुली छोरीको बिहा दियो। अनि कान्छी छोरी पनि फेरि अब क्यानाडा गई। बिस्तारै बानी पर्दो रहेछ। त्यति बेला म के
खोइ बानी परे जस्तो त देखिएन के अरे, देखियो त बाबा बानी परे जस्तो?
त्यो एकैछिन हो।
बानी परेको छैन, पानी परे जस्तो चाहिँ देखियो बाबा, होइन त?
होइन, अब त एकैछिन हो, धेरै अब एकछिन त भइहाल्छ।
तर यो चाहिँ होइन, भावना आएर आफ्नो छोरछोरीसँग आफ्नो परिवारसँग चाहिँ भावना पोख्नु चाहिँ नराम्रो कुरा चाहिँ होइन। तर चाहिँ के मात्रै हो भन्दाखेरि चाहिँ एकदमै जुन बेला पनि हरेक कुरालाई एकदमै अतिरञ्जित बनाएर, ओहो अघि तपाईँले भन्नुभयो नि मुटुको टुक्रै छोडेर गयो, यस्तो गरेर गयो, उस्तो गरेर गयो, त्यसरी चाहिँ अब यो हुन्छ नि जति भावना भित्र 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 पसिन्छ भावनाले पनि त्यति भित्र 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 लान्छ क्या।
अहिले त बुझ्दै गइयो नि अब त।
पहिला अहिले के भने म भन्छु है, पहिला पहिला के थियो भने यो अलि टाढा टाढाको अनुभूति हुन्थ्यो। तर अहिले संसार एउटा ग्लोबलाइज, एउटै घर परिवार भएको चाहिँ महसुस पनि भएछ। र चाहिँ अब टाढा भए पनि हामी दिनदिनै नेटबाट चाहिँ सम्पर्क हुन्छ, बोलचाल हुन्छ। प्रत्यक्ष चाहिँ शारीरिक रूपमा नदेखे नि यसको माध्यमबाट चाहिँ भिजनको माध्यमबाट देख्ने बोलचाल हुने काम हुन्छ, अनि सरसल्लाह हुन्छ। सबै थोकले गर्दा अहिले चाहिँ राम्रो चाहिँ कुराहरू पनि अनुभव भएको छ।
अब अफकोर्स अब सायद अब यो तपाईँ हाम्रो मात्रै कुराकानी होइन होला है, तर मलाई अलिकति चाहिँ तपाईँलाई मम्मी त 5 वर्षसम्म रुनुभयो भन्नुभयो, मलाई बुझ्न चाहिँ के खासमा के आउँथ्यो कि रुनुभन्दा अगाडि केही न केही त केले सताउँथ्यो सबसे बढी चाहिँ के तनाव हुन्थ्यो?
छोरै छ।
हो, तर छोरोको पनि त छोरो सम्झिँदा केही न केही त छोरोसित बसेको छ। अब किनभने नेपालमा त अहिले आजकल हामी जुन प्रकारको भेट्दाखेरि गुणस्तरको समय बिताउँछौँ, पहिला नेपालमा हुँदा कहाँको गुणस्तरको त उही त्यो मनमा चाहिँ छोरो घरमा छ अथवा यहीँ नजिक छ, त्यही पनि म त 2-3 वर्ष काठमाडौँ बसेँ होइन।
केही थाहा थिएन। अँ हो
भनेपछि तपाईँको चाहिँ नजिक भएर पनि तपाईँको न आमासित अँगालो हालिन्थ्यो, हुन्छ नि बरु आजकल त भेट्दा अँगालो हालिन्छ, सँगै यसो गरिन्छ, छोइन्छ, सबै गरिन्छ।
हो हो नि। अँ
त्यो भनेको चाहिँ तपाईँको माया सबभन्दा पनि एक प्रकारको टाढाको डर, कता कताको लोभ, मलाई चाहिँ त्यो धेरै कुरा पनि मिसिएको हो जस्तो लाग्छ क्या। हुन त आमाको माया हुन्छ, कहाँ लोभ हुन्छ कहाँ हुन्छ भन्छन्, तर माया चाहिँ ठ्याक्कै के आधारले भन्ने हुन्छ नि त। कहाँ मान्छे नेपालमै बस्ने पनि कता कता चाहिँ दुर्गमतिर काम गर्नु जानुपर्ने हुन्छ होइन, विदेशमा चाहिँ काम गरी नगइराख्ने आइराख्ने हुन्छ, विदेशै नबसे पनि होइन।
अँ
सबै तपाईँको नेपालमा बस्ने छोरा
अब नेपालमै पनि अब जुम्ला हुम्ला कालीकोट हुने ऊ चाहिँ 6 महिना वर्ष दिनमा एक फेर आउलान्, त्यही पनि आउन जान टाढा होला। त्योभन्दा हामी यहाँबाट नेपाल जान आउन नजिक फिल भयो मलाई त,
त्यो
नजिक पनि हुने, अब यसरी देखिराख्नु पाइन्छ।
मेरो विचार।
घरै बस्ने छोराछोरीहरू पनि आमासित पेटभरि आमालाई माया गरेर, जस्तो बरु तपाईँसित यहाँ बस्दा खेलिन्छ, तपाईँको चाहिँ भावना बुझिन्छ, फोनबाट दैनिक बुझिन्छ, सबैको नजिक बस्नेहरूको त्यस्तो हुन्छ होला त।
त्यो त हुँदैन अब, होला जस्तो लाग्न्न।
किनकि तपाईँले नि घर गाउँमा देख्नुहुन्छ त्यो
अँ
मैले घर हुने छोराछोरी जसका घर छन् नि तिनीहरूको नि निहालेछु, हेरेछु।
उदाहरण।
छोरा छोरीलाई अब नाति नातिनालाई नै भनौँ न, अब बाबुआमाले चाहिँ एकदम बोझ फिल भएको। अनि त्यहाँबाट छोरो माथि देखा काम गरेर आयो, ऊ चाहिँ खाना खान आइज भनेर बोलाउनु पर्ने अवस्था, केही पनि गरेको देख्दिनँ। त्योभन्दा त हामी सुखी छौँ, छोराछोरी टाढा भए पनि भावनात्मक रूपमा नजिक छौँ होइन। आर्थिक सामाजिक रूपमा नि हामी निरन्तरता छ, त्यसले हामीलाई खुसी पनि बनाएको छ।
हाम्रो क्यामेराम्यान पनि छैन, कोही पनि छैन, त्यही भएर सबै काम आफूले गरिराख्नु परिरहेछ। कस्तो देखिएछ पनि थाहा छैन, आवाज कस्तो आएको पनि थाहा छैन है।
अँ
अब जे जस्तो छ अब छ। अलिकति बटन लाम, पानी पिउनु, पानी पिउनु, म पनि पानी पिउँछु। बाबुआमा आएर एकदम मोटाइयो है,
अब म त यो
साँच्ची हो क्या।
हो।
मोटो त पहिला पहिला पनि अलिकति मोटै थिएँ, अघिल्लो पटक मार्चमा नेपाल गइयो, दिनदिनै खानपिन नियन्त्रण छैन। अनि आएपछि चाहिँ 1-1.5 महिना जाँड रक्सी यताउता सबै नियन्त्रण गरेर अलिअलि ठिक भएको थिएँ। अनि यहाँ समर आयो, अनि तपाईँहरू आउनुभयो, त्यस पछाडि त एक दिन पनि राम्रोसँग स्वस्थ तरिकाको भएन। त्यसले गर्दा पनि हुन्छ कि अब, किनकि यो 2 महिना भनेको 60 दिन, लगभग लगभग 2 दिनमा यताउता गएँ, तर त्यो बाहेक तपाईँहरूसित चाहिँ 60 दिनमा ल 58
अँ दुई रात मात्रै हो।
58 दिन।
दिन डुङ्गामा गए पनि, यता गए पनि, उता गए पनि, बिहानदेखि बेलुका।
अँ
उयो अब म अफिसको काम हुँदा घरबाट काम गर्दा थिएँ है, अनि बिचमा अफिसमा गएँ, अफिसमा गएको त नजोडौँ गर्दाखेरि तपाईँको नेपालमै बसेर 2 दिन 3 दिन महिनामा भेट्ने दिन गन्ती गर्ने हो भने गुणस्तरको त समय त मलाई यो पनि हो जस्तो लाग्छ।
अफिसको काम पनि यहीँ।
तर खासमा त्यो जान्न खोजेको होइन, मैले जान्न खोजेको चाहिँ नेपालमा चाहिँ एकदमै धेरै यो भावनात्मक रूपमा के कुरा हुन्छ भन्दाखेरि चाहिँ गीतहरू पनि छन्, सबै छन्, बाबुआमालाई वृद्धाश्रम होइन चाहिँ आमाले 9 महिना गर्भमा राखेर, अब अहिले त आमाकै अगाडि यो कुरा गर्नु त मैले पाएँ नि त, अनि राखेर जन्म दिएर बाबुआमालाई वृद्धाश्रममा राख्ने, भलै मैले राखेको छैन र त्यो समय नआओस् पनि, बाबुआमा बुढो हुँदै जाँदा सायद नेपालमै गएर बाबुआमासितै बस्नु मिलोस् अथवा जे मिल्छ मिलोस् होइन, रहर त होइन नि त।
हो। हो।
तर तपाईँहरूलाई लाग्दैन जस्तो अहिले मेरो छोरो छ, अब भोलि सोमबार स्कुल पठाउने भनेको बाबाआमा जाने नजानु भनेर राख्यो, तर अस्ति अस्ति त पठाइयो, रहर हुन्छ त त्यसलाई फुच्चेलाई बिहान बिहान स्कुल पठाउनु। स्कुल पनि फेरि यो पढ्ने स्कुल पनि होइन, जस्तो 1-2 कक्षादेखि जब कहदेखि लिएर पढ्नै भएको भए पनि पढ्न पठाउनु पऱ्यो यसकै भविष्यको लागि भन्ने। अहिले हामीले त्यसलाई त्यहाँ पठाएको भनेको त हामी काम गर्न गएर व्यस्त भएर दिउँसोभरि नभएर हो, हो कि होइन?
हो।
अब जस्तो तपाईँ अब कसैको पनि नाम नलिउँ यहाँ होइन, तर म स्कुलमा पढ्दा मेरो धेरै साथीहरूको बुवा मम्मीहरू हङकङमा कार्यव्यस्तताले हुनुहुन्थ्यो। उहाँको छोरछोरीहरू बच्चा बच्चीहरू कि त होस्टेल बस्थे कि त आफन्तसित बस्थे है। बाबुआमैसित बसे जस्तो त हुँदैन नि झन् बालबच्चालाई। होस्टेलमा बस्दा पनि घडी पो राम्रो किन्दैछन्, क्यालकुलेटर किन्दैछन्। त्यति बेला चाहिँ साँच्चीकै मेरो पनि त्यस्तो घडी भइदिए, क्यालकुलेटर भइदिए भन्ने हुन्थ्यो। तर बुझ्दै जाँदा त उनीहरूको ठुल्ठुलो दाईहरू हुन्छन्, उनीहरूले कुट दिन्छन् बच्चाहरूलाई, स्कुलमा सरहरूले गाली गर्छन्। हामी त घर आउँथ्यौँ, सानो टुक्रो झुपडी जे भए पनि मम्मीलाई अँगालो हालिन्थ्यो। बाबा त धेरै समय मेरो पनि हुनु भएन होइन सँगै, त्यो त थियो नि त। घर आउन त मिल्थ्यो, अँगालो हाल्न मिल्थ्यो, आत्तिन मिल्थ्यो। भलै नेपालमा बाबुआमाले पनि मलाई सरले पिट्यो भनेर भन्न आयो भने तैँले के बिगारिस् र भनेर उल्टो सरलाई फोन गरेर एक दुई लौरियालाई अझै बढी थप्नु त भन्ने संस्कृति थियो। बालबच्चा चाहिँ घर आएर ढुक्कले भन्न सक्थेनन्।
अहिले पनि त्यस्तो छ।
तर पनि अलि बढी बोलेँ, तर पनि चाहिँ यो दुईवटा हेर्दा चाहिँ बाबुआमाले छोरछोरी जन्माउँछ कि छोरछोरीले बाबुआमा जन्माउँछ? जस्तो मैले छोरो जन्माउँदा त मैले जन्माउन सक्छु, हुर्काउन सक्छु, होइन यतिको आर्थिक ठिक। तर हाम्रो पालामा, तपाईँहरूको पालामा त त्यो थिएन।
थिएन थिएन।
अनि बाबुआमाबाट हामी जन्म्यौँ, बाबुआमाको कर्तव्य होइन छोरछोरीलाई हुर्काउने, किनकि चराचुरुङ्गीको पनि त सुरुमा अलिअलि गरेपछि 2-4 दिनमा उड्न थाल्छन्, गाई भैँसीको अलिअलि दुध दिन थालेपछि 1-2 हप्तामै उठ्न थाल्छन्। मान्छेको त कतिौँ महिना वर्षसम्म त बच्चा बच्चीले खान पनि सक्दैन। भनेपछि आमा त चाहिन्छ नि त, बाउ त चाहिन्छ होइन, त्यो नभए त बाँच्दै बाँच्दैनन्। तर बाबुआमा बुढो भएपछि चाहिँ छोरछोरीले हेर्नै पर्ने हो र? तपाईँहरूलाई के लाग्छ? नहेरे कसले हेर्ने भन्ने प्रश्न छ, व्यवहारिक प्रश्न। तर तपाईँहरूलाई के लाग्छ भनेको के त्यो तपाईँहरूले त स्कुलमा होस्टेल बसेका पनि देख्नुभयो, कहीँ कतै यो कुरा सुन्नुभयो? नेपालमा गीत बनाएको देख्नुभयो? एउटा गीत सुनेको थिएँ मिलन लामाहरू कसले होस्टेलमा बस्ने भन्ने, नत्र कसैले छोरछोरीलाई होस्टेलमा छोडेको कुरा निकाल्दैन। तर बाबुआमालाई देवघाट लिएर छोड्यो, वृद्धाश्रम लिएर छोड्यो भन्ने कुरा निक्लिन्छ। यो विषयमा चाहिँ तपाईँहरूलाई के लाग्छ? तपाईँहरू पनि बुढो हुँदै हुनुहुन्छ, छोरछोरी टाढा छन्, त्यो भएर भन्न खोजेको। अलि लामो भने है, तर पनि।
म त यो बुढेसकाल लागेपछि आफ्नो छोरछोरीको माया प्रेम त हो हुन्छ, तर कुरो मिल्ने त आफै जस्तै बुढाबुढीको रहेछ। त्यसबाट त्यही स्ट्यान्डर्डको त्यही बुढाबुढीलाई हेर्ने खालको वृद्धाश्रम भनेर भन्न त्यही कुरो भए पनि त्यस्तो भन्न नपर्ने, त्यहीँ नर्स यताउता सबै सुविधा दिएर एउटा त्यस्तै ठाउँ भए। हामी मात्रै होइन, हाम्रो त छोरी छ उहाँ एउटी, छोरो क्यानाडा, के छोरी अर्की क्यानाडा छ, बाबु यहाँ फिनल्यान्ड भए पनि यिनीहरू गइरहेको छन्। त्यो हाम्रो समस्या, मैले मेरै आफ्नो समस्या भन्न खोजेको होइन कि हाम्रो वरिपरिको कसैको पनि छोराछोरी छैनन्।
सारा नेपालीको समस्या हो।
त्यो नहुँदाखेरि गुनासो सबैले ल न दिदी ल न बहिनी, यो प्रोसेस कसले चाल्ने, पहिला कसले सुरु गर्ने, हामी सुरु त गर्छौँ भन्छौँ, हामी फेरि अब त्यही त हो, खासै हामी गर्न त्यसमा के के गर्नुपर्छ भन्ने त्यति जानकारी पनि हामीलाई छैन। कसैले छोराछोरी अथवा यहाँ हुने कसैले एउटा व्यवस्था मिलाइदिए हामी पनि त्यसमा केही सहयोग गर्न पनि गर्थ्यौँ, छोराछोरीले पनि गर्थे। विदेश जाने सबैले विदेश जाने मात्रै नभइकन विदेश जानेका भन्दा यहीँ नेपालमै बस्नेका बाबुआमा धेरै जसो वृद्धाश्रममा छन्। त्यसरी यो भइदिए राम्रो हुन्थ्यो र हामी जस्तै दिदीबहिनीसँग गुनासो गरेर बस्न पाए हामीलाई दिन काट्न सजिलो त्यो हुन्थ्यो। छोराछोरी पनि, छोराछोरी नहुने भनेको होइन, छोराछोरीको रेखदेखमा बुढाबुढी सबै मिलेर बस्न पाए भन्ने त लाग्छ।
बाबालाई पनि त्यही हो।
त्यो हो, त्यो एउटा ज्येष्ठ नागरिक समाज बनाएर एउटा चाहिँ कुनै चाहिँ रहन सहन मेडिकल ट्रिटमेन्टदेखि लिएर सबै थोक हुने व्यवस्था हुने, हिँड्ने व्हिलचेयरको व्यवस्था, बुढाबुढी हिँड्नै नसक्ने क्या अन्त व्हिलचेयर हुने, स्वास्थ्यकर्मीले रेखदेख गर्ने, त्यो चाहिँ व्यवस्था हुने भने अझ राम्रो हुन्थ्यो।
बेला बेलामा घुमाउन लाने।
त्यो चाहिँ गर्नुपर्छ राज्यले जस्तो लाग्यो।
राज्यले नै त गर्नु पर्दैन, अब गरे राम्रो हो होइन, गरे राम्रो।
हामी गरे राम्रो हो, नत्र हामी जस्तै मिलेर।
तर चाहिँ सबसे पहिला चाहिँ नेपालको चाहिँ मान्छेहरूको मानसिकता चाहिँ अलिकति परिवर्तन हुनुपर्छ जस्तो लाग्छ कि। अनि परिवर्तन कुन भनेको भन्दा आज म तरुण छु होइन, 30-40को मान्छे, म चाहिँ जिन्दगी बुढै हुँदिनँ, मलाई चाहिँ त्यो अवस्थै आउँदैन भनेर भने होइन। मान्छेले अक्सर के सोच्छन् भन्दा अहिले बाउ, अहिले तपाईँहरू पो बुढो, तपाईँहरू त बरु जसो तसो 70 छुन लागिसक्नुभयो, तपाईँहरूको त म 70 भइन्जेल के हुन्छ हुन्छ नि थाहा छैन नि त होइन।
हो नि।
प्रदूषण दुनियाँ के के छ, संसार कसले देखेछ र, भोलि देखेको छैन।
अनि तर मैले चाहिँ अक्सर के चाहिँ भन्न खोजेको भन्दा सुरुमा अब म जन्मेँ, मै बच्चा भएँ, पढ्नु पऱ्यो, दैनिक स्कुल जानु पऱ्यो, तनाव भयो, मै स्कुल जानु पऱ्यो, दैनिक होस्टेल बस्नु पऱ्यो, के गर्नु पऱ्यो, म त धेरै बसिनँ, कतिका बस्नु पऱ्यो, किनकि पहिला पो प्रायः आमाहरू काम गर्थेनन्, आजकल त बाबुआमाले काम गर्नुपर्ने बाध्यता आइसक्यो, एकजनाले काम गरेर पुग्दैन।
पऱ्यो।
अनि त्यस पछाडि आफ्नो छोरछोरी जन्मिन्छन्।
के अरे बाबा के अरे आमाले घरायसी काम हुन्थ्यो, कामै नहुन्थ्यो होइन।
भन्न खोजेको संयुक्त परिवार हुन्थ्यो।
संयुक्त परिवार हुन्थ्यो।
जस्तो हाम्रो चाहिँ मम्मी खेतमा कता कता जाँदा सबै मेरो त बाबाको मम्मी मेरो आमाले चाहिँ हामी केटाकेटीलाई हजुरआमाले चाहिँ सकेको गर्नुभयो वास्तवमा होइन।
हजुरआमाले।
त्यही भएर पनि हजुरआमासित एकदमै बढी भावनात्मक सम्बन्ध हुने कारण त्यो पनि हो। तर भन्न खोजेको चाहिँ आजकल त त्यस्तो छैन। अनि कतिका छोरछोरी पनि हुँदैनन्, छोरछोरी भए पनि जस्तो बाबाको एक्सिडेन्ट भयो, आमाभन्दा बाबा चाहिँ कति रूपमा चाहिँ शारीरिक रूपमा बाबालाई सपोर्ट गर्नु पनि, खाना पकाउनु पनि बरु आमाले सक्ने हो, त्यो पनि हुन्छ नि त।
अँ, अहिले त छैन।
भनेको सधैँ बाबुआमाले छोरछोरी पाउने र छोरछोरीले बाबुआमालाई हेर्ने भनेको दिगो कुरो भएन क्या।
हो।
अझै मेरो आमाले कहाँ म हिँड्न लगाएको अस्ति मैले चेन हाल्न सकिनँ, आमाले लगाइदिनु भयो।
त्यही त। अनि अवस्था त्यो हुन्छ नि त, विभिन्न कुरा हुन्छ नि त।
आउँछ।
अनि कसैको एउटा छोरछोरी मात्रै हुन्छन्, पहिला जस्तो तिन चार छोरा हुँदैनन् होइन।
हुँदैन।
त्यो भएको भए कथम कदाचित त्यही छोरछोरीलाई केही भयो भने बाबुआमा पनि यसै एक्लै हुन्छन्। त्यही भएर सुरुमा बाबुआमाले छोरछोरी पाउने, अनि छोरछोरी पढ्ने, अनि छोरछोरी अलि ठुलो भएपछि आफ्नो बिहा गर्ने, अनि मैले मेरो छोरीको हुर्काउने, अनि मेरो छोरो हुर्केर अब अलि सुविधा भयो भन्दाखेरि बाबुआमा बुढाबुढी हुने। बच्चा बच्ची हुर्काउन सजिलो हुन्छ किनकि हलुङ्गा हुन्छन्, हो कि होइन, दुधे गु हुन्छ साँच्चीकै भन्नुपर्दाखेरि।
अँ, हो त होइन, हो हो।
अनि हरेक महिना उनीहरू अलि हिँड्न सक्ने हुन्छन्, अब अहिले आफै टोइलेट अम्काउन सक्ने हुन्छ। अनि अलि तर बुढाबुढी त के हुन्छ, उमेर पछि झन्भन्दा झन् झन्भन्दा झन् झन्भन्दा झन् सहारा बढी खोज्दै जान्छन्, उल्टो हो क्या ठ्याक्कै। त्यही भएर यो बाबुआमाले बच्चा हुर्काएको र छोरछोरीले, किन छोरछोरीले त आफ्नै बच्चा हुर्काउँछन् नि त फेरि।
छोराछोरीले। उम्,
यो हिसाब किताब चाहिँ एकदमै हाम्रो नेपाली समाजमा चाहिँ नचाहिने कुरामा फँसिएको क्या।
अँ
यो बहस चाहिँ के हुनुपर्ने थियो भन्दा सबैजना बुढो हुनुपर्छ, बुढोलाई पनि चाहिँ रेखदेख बढी चाहिन्छ, घरमै रेखदेख गर्न मिलिन्छ, घरमै घुम्ती सेवा बनाऊ होइन, उनीहरूले चेक गरून्, व्यापार व्यवसाय पनि हुन्छ, जागिरको सिर्जना हुन्छ, सक्नेले पैसा तिर्छन्, नसक्नेलाई सरकारी त्यही अनुसार अलिअलि होला, अलि बढी तिर्नेलाई अलि गुणस्तर होला, त्यो हुन्छ नि त।
उम्, उम्।
त्यो गरेर सबै बाबुआमाले प्राइभेटमै छोरछोरी नि त पढाएनन् नि, सबै छोरछोरीले त्यो हुन्छ नि त।
कहाँ भयो?
अनि अर्को कुरा भनेको अब बाबुआमा जस्तो मैले तपाईँहरूलाई उदाहरण दिएँ, मेरो यहीँको एक दुईजना साथीहरूको बुवा आमाले बिर्सिने डिमेन्सिया भयो, घर पनि छ सबै छ, ठिकठाक हुनुहुन्छ। अब बा त्यस्तै हुन्छ, बा त बरु अलि बुढो भएर, तर 65कैतिरको बाबाको उमेरको हिँडडुल गर्ने सबै गर्ने मान्छे बुढाबुढी नै चाहिँ बिर्सिने रोग भएपछि अब एकजना त बरु सबै थाहा भएर अलिअलि हुने मान्छेलाई त दिउँसो 3-4 टाइम हेरे भयो, उसलाई त 24 घन्टा निगरानी राख्नु पर्यो।
उहीँ घरै भयो, त्यस्तै हुन्छ। उम्, उम्,
छोरछोरीको पनि आफ्नो काम हुन्छ,
हो त नि।
मिल्यो त सुविधा। त्यही भएर मलाई चाहिँ यो अनि त्यसले गर्दा छोरछोरीको पनि त्यो बाबुआमासित जुन मिठो समय बिताउने एउटा कुरो हुन्छ नि, त्यो कुरो पनि रेखदेख गर्दा गर्दा झिझो लाएर त्यो मायामा मात्रै अट्छ जस्तो लाग्छ क्या,
अँ
हो कि होइन भन्नु? अनि तपाईँले भने जस्तो नर्सको काम, तपाईँहरूले भने जस्तै जस्तो तपाईँहरूको गाउँतिर 20-25 घरमा त्यहाँ एउटामा एउटा केयर होस्, घर घरमा हल्का बटन होस्, यो जसले व्यापार गरे पनि राम्रो व्यापारको कुरा हो, सेवासहितको व्यापार होइन।
हो हो। उम्, उम्, उम्,
ऊ आयो, चेक गर्यो, गयो। घरमा प्रायः हाम्रो घरमा पनि लन्ड्री मेसिन छ, कतिकोमा छ, नहुनेको कपडा लिएर धोएर लिएर आइदिए पनि भयो, हो कि होइन?
हो।
गसिन्जेल बुढाबुढीले त्यहीँ बस्छन्, बरु खाना ल्याइदिनु पर्छ भने आफ्नै घर बस्छन् होइन।
अँ अँ, हो।
अब आफ्नो घर बस्न अलि डेन्जर हुन थाले, सोफाबाट लड्ने हो कि भन्ने हुन थाल्यो। अब 24 घन्टा निगरानी चाहिएपछि धानिने गाह्रो भएपछि अनि बल्ल चाहिँ बुढाबुढी बस्ने ठाउँमा लिएर गएर उनीहरूलाई मल्ने गर्ने, छोराछोरी आउन् न, दिनै आउन्, दिनमै 4 घन्टा 5 घन्टा बिताउन्, बिदाको दिन आउन् होइन।
धानिन गाह्रो भएपछि। उम्, हो हो।
होस्टेल पनि त्यस्तै होइन त केटीकेटीको। त्यही भएर यो प्रसङ्ग चाहिँ सायद अब यो भिडियो हेर्नु होला कसैले, कसैले सोध्नु होला, मैले सोचे पनि हुने हो, आर्थिक पनि राम्रो लाग्छ। फेरि बुढाबुढी कोहीलाई हल्का गडबड भयो भने हाम्रो बुढाबुढीको रेखदेख नगर भनेर जस पाउने ठाउँ पनि होइन यो। राम्रो भयो भने सेवा हुन्छ, आम्दानी पनि हुन्छ, व्यापार पनि हुन्छ, समाजसेवा पनि होइन यो होइन, काम पैसा लिएर गरे भयो।
उम्, उम्,
तर फेरि यसो यताउता घरको सामान चोरिदिने हुन् कि बुढाबुढीको रेखदेख गरिदिने मान्छे अलिकति अविश्वासको कुरा पनि छन्। तर त्यो त सुरु गरेपछि नियम कानुन बनेपछि बन्दै जान्छ।
अरू केही भन्नुभयो यो विषयमा?
अनि विदेशमा गएका त्यो नाति नातिना कुरो बुझ्दैनौँ, हामी गयौँ इङ्ग्लिस बोल्छन् भन्छन् सबैले। हाम्रो नातिले चाहिँ पुरै नेपाली बोल्ने, सबैले त्यसरी नै आफ्नो भाषा आफ्ना छोराछोरीलाई इङ्ग्लिस जान्ने बनाउँछु, नेपाल लगेर जम्मै इङ्ग्लिस बोल्ने बनाउँछु भन्न भन्दा नि मेरो देशमा गएर राम्रोसँग नेपाली बोल्न सक्ने मेरो बच्चा बनाउँछु भन्ने सोचमा लैजानुहोस्। र अनि कुनै केही त्यस्तो पुन्टे घर अथवा अरू कुनै त्यस्तो ऊ छ युट्युबहरू भने बच्चाहरूलाई त्यो देखाउनुहोस्। एउटा यो पुन्टे घर पनि छ नेपाली बोल्न सिकाउने।
मम्मीले चाहिँ घुसाइहालिन् मेरो विज्ञापन कता कता गरेर हो। तर होइन, यो विषयमा पनि मम्मीको कुरामा चाहिँ म बाबा हाम्रो त नेपाली शिक्षक नै हुनुहुन्छ है।
अँ,
अनि अस्ति पनि हामी कुरा भइरहेको थियो, हामीले टिकटक पनि बनाएको थियौँ क्या है, अनि अर्को ब्लगमा पनि होला। कस्तो भन्दा नेपालको माया छैन, नेपाल छोड्यो भनेर नेपालमा हुने मान्छे पनि कराइरहेको छन्। नेपाल भनेको के हो, त्यो इन्डिया र चाइना बिचको भूगोल मात्रै मान्ने हो कि होइन?
अँ, अँ,
किनकि नेपाल बाहिरतिरको दार्जिलिङकोहरूले पनि आफूलाई नेपाली ठान्छन्।
अँ,
अब भाषै जोगाउने होइन, नेपालभित्र हुने कार्यक्रमहरू पनि सबै के अङ्ग्रेजी हुने सबै हुने हो भने त भोलि सबै नेपाली फर्क्यो भने पनि नेपाल के रहन्थ्यो? संस्कृति भनौँ भने संस्कृति पनि सबै आजकल चाहिँ पार्टी प्यालेसहरूमा फ्यान्सी कुरा मात्रै भइरहेछ।
अँ,
चाडबाड मनाउने कुरा पनि तिज पनि एक महिना अगाडिदेखि मान्ने यताउता गर्ने सबै विकृति नै हो नि एक अर्थमा।
त्यो विकृति भयो। हो।
भोज त जे बहानामा खाऊ, तर तिजकै बहानामा 1.5 महिना अगाडिदेखि खानु परिरहेछ, त्यहाँ पनि विकृति भइरहेछ।
अँ, उम्,
अनि आफूले जे जे गर्यो त्यो ठिक हुने, तर अरूको छोरीहरूले अथवा कसैले केही गर्यो भने पहाडी समाज आफूले गरिन्जेल ठिक, आफूले कुर्ता लाइन्जेल ठिक, अर्काले प्यान्ट लगाएपछि नठिक, त्यो प्रकारको समाज छन्।
उम्,
त्यही भएर म कहिलेकाहीँ त सोध्छु नेपाली आएनन् बनाएनन् त भन्छन्, तर बनाउन सक्ने भाषै त हाम्रो समस्या छ।
होइन, सबभन्दा त यो होटल हुँदो अनि रेस्टुरेन्टमा यो खाजा खाने ठाउँमा त्यहाँ गयो, के के छ भन्यो, अनि एउटा त्यो लेखेको कापी के ल्याएर दिन्छन्,
मिनु।
मेनु।
अनि त्यो कापी ल्याएर दिन्छन्, हेऱ्यो इङ्ग्लिसमा छ, म नेपाली पढेँ, पहिलाको जमानाको यसो कखरासँग त अलिअलि नेपालीमा त पढ्छु, इङ्ग्लिस जान्दिनँ। अनि होइन बुढा यो के के लेखेको सोध्नुभन्दा जाऊँ बरु यस्तोले भन्ने ठाउँ जाऊँ गएर खाजा खाऊँ भनेर कति ठाउँ मै हिँडेको छु भने हामी म जस्ता दिदीबहिनी, मभन्दा बुढा, मेरो हाराहारीका, मभन्दा तलका त म यतिको पढेको छु, अलि पढे होलान्, तर पनि इङ्ग्लिसमा नि लेख्ने नेपालीमा नि लेख्ने अरे हामीलाई सजिलो हुन्थ्यो। इङ्ग्लिसमा मात्रै लेखेको भएपछि यसो सोध्यो त फलानु उसमा रेस्टुरेन्टमा जानु न भन्छन्, अनि हेर्दै गयो त्यसको नाम पनि भुलियो, त्यो इङ्ग्लिस जानिँदैन, नेपाली यहाँ छैन।
त्यो मात्रै होइन,
त्यो समस्या सबभन्दा हामीलाई।
इङ्ग्लिस
अँ,
जाने पनि नेपालमा बसेको नि त। नेपालमा त विश्वको कुन कुनामा सबै कुरा नेपाली मात्रै बोलेर चल्ने, नेपाली मात्रै सुन्न पाइन चाहिँ कुन देश खोजेर जाने?
उम्,
जापानी सुन्न पर्यो जापान त गए भयो हो, भारतीय सुन्नु पर्यो भारत गए भयो। भलै भारतमा ब्रिटिसहरूको शासन भएर उनीहरूको त संसदमै अङ्ग्रेजी चल्छ होइन, तर पनि अफिसियल चल्छ, भाषा चल्छ छ, त्यही भएर उनीहरूको साउथको फिल्महरू चल्छ।
उम्, अँ। अफिसियली अङ्ग्रेजी चल्छ तर प्रान्तीय भाषा पनि अनिवार्य हुन्छ।
नेपालीहरूले कति धेरै कोरियन ड्रामाहरू हेर्छन्, कोरियन चल्छ। फिनल्यान्डमा आयो फिनिस मात्रै बोल्ने, यहाँ मान्छे फिनिस मात्रै बोलेर मजाले इन्जिनियर बन्न पनि सक्छ, सबै बन्न सक्छ, गाडी मेकानिकदेखि लिएर।
यहाँ इङ्ग्लिस बरु धेरै बोल्दो रहेछ, फिनिस बोल्ने
इङ्ग्लिस बोल्ने अफिसहरू छन्, तर त्यो अफिसभित्र पनि फिनिस मात्रै बोलेर चलाउँछु भन्यो भने कुनै बाहिरी चाहिँ अन्तर्राष्ट्रिय ग्राहकसित अथवा कोहीसित केही गर्नु छैन भने त्यो भए पनि अफिसमा दुईजना तिनजना इङ्ग्लिस बोल्ने भए हुन्छ।
छन्।
बाँकी तपाईँको मान्छे त सबै एकाउन्टिङकोदेखि लिएर लेखासेखा सबै काम फिनिसमा हुन्छ होइन।
फिनिसमा।
जर्मनीमा त्यही हो, स्विडेनमा त्यही हो, जताततै हो। अनि हाम्रो नेपालमा मात्रै चाहिँ सबै कुरा अङ्ग्रेजी जरुरी चाहिँ के हो? अनि त्यो नेपालभित्र के हो ल? कुनै कुनै पर्यटन
होइन, सरकारी प्रयोगमा नेपाली हुन्थ्यो अहिलेसम्म। अब अहिले त्यो प्रोजेक्टहरू के के भएको हुनाले बाहिर चिठी पठाउनु पर्ने भएर अङ्ग्रेजीमा ट्रान्सलेसन गर्नुपर्छ, नत्र सरकारी अफिसमा त नेपालीमै हुन्छ नि। तर क्वेसन निकाल्दा र उ गर्ने बेलामा अङ्ग्रेजीमा निकालेर।
ल हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, तपाईँ नेपाली शिक्षक, अफिस कार्यालय, ट्रान्सलेसन अनुवाद, क्वेसन प्रश्न, यो तपाईँले जानी जानी गरेको होइन क्या, तर दैनिक प्रयोगमै यसरी आएपछि नेपाली शिक्षक जसलाई यसको फेरि यो कुनै नेपाली शब्द नभएका कुरा हो नि त, अफिस र कार्यालय त एक सामान्य क्वेसन र प्रश्न, क्वेसन एन्सर, प्रश्न उत्तर, तर त्यस्तो हुँदा यसरी बिस्तारै आउँछन् अनि सामान्य लागिसक्यो क्या तपाईँहरूलाई पनि।
अनुवाद हो। अँ, हो, कार्यालय। हो।
तपाईँले रेस्टुरेन्ट भन्नु
सामान्य मात्रै होइन, कार्यालय अफिसै भन्नुपर्ने रहेछ कि कार्यालय भन्ने होइन रहेछ कि, त्यस्तो आइसक्यो क्या हो।
हो, खास सबसे ठुलो यो भाषा यो मान्छेलाई चाहिँ भाषाले गर्दा कस्तो हुन्छ नि, अनि जताततै त्यही भएर अलि सरकारी स्कुलमा पढेको, अलि गाउँतिर कोही स्कुलमा पढेको
त्यो भएर नेपाली होस् भन्न खोजेको।
शुद्ध नेपाली बोल्ने आयो भने त त्यसलाई नजान्ने रहेछ भनेर मान्छे कर्मचारीले हेप्छन्।
जागिर पनि
भनेपछि आफ्नो देशभित्र आफ्नो भाषा शुद्ध बोल्नु हो।
अँ
कुनै विदेशमा अघि तपाईँले भनेको कुनै त्यस्ता प्रोजेक्टहरू आयो भने त त्यो यहाँ पनि आउँछ होला नि त।
अँ
फिनल्यान्डले चाहिँ नेपालमा कति प्रोजेक्ट लान्छ, यहाँका मान्छे त्यहाँ बसेर नेपाली बोलिदिन्छन्।
अँ
2-3 महिना काम, 2-3 महिना 1-2 वर्ष काम गरेपछि नेपाली बोल्न थाल्छन्। किनकि उनीहरूलाई आफ्नो भाषा बोल्ने थाहा भएपछि अन्त गएर अर्काको भाषा बोल्नुपर्छ भन्ने हुन्छ क्या। तर हाम्रोलाई चाहिँ के भयो भन्दा सबै कुरा अङ्ग्रेजी कोही कोही केटाहरूलाई भन्यो भने ह्या ब्रो के चिन्ता लेख्यो, सबले बुझिहाल्छन् नि। कम्तीमा नेपालमा आउने सामानहरूमा नेपालीमै लेखिनुपर्ने, यो पाइन्छ नि, यो फोनहरू आउँछ सबै, त्यसको कुराहरू पनि नेपालीमै लेखिनुपर्ने, यस्तो बनाउँदै थाहा गएपछि पो नेपाली मात्रै जान्नेले पनि रोजगार पाउँदै जान्छ।
पाउँछ।
सीमित पर्यटकीय क्षेत्रमा काम गर्ने, पर्यटन क्षेत्रमा काम गर्ने र विदेशको चाहिँ ग्राहकहरूसित अथवा प्रोजेक्टमा काम गर्ने बाहेक बाँकी त ब्याङ्कदेखि लिएर सबैमा नेपालीमा चलाए असम्भव के छ त?
हो, ब्याङ्कमा गयो जम्मा अङ्ग्रेजी।
कर्मचारी पनि नेपाली, आउने ग्राहकहरू पनि तपाईँहरू जस्ता बुढाबुढीदेखि लिएर सबै नेपाली, अनि फारम चाहिँ अङ्ग्रेजीमा भर्ने, किन भर्ने हो? अनि यो चाहिँ अर्को ठुलो समस्या छ क्या। अनि यी सबै कुराहरू साना साना कुराहरूले मलाई जहाँसम्म लाग्छ नेपाललाई अड्काइरहेको छ। आफ्नो भाषामा जान्ने पोख्त भएको मान्छे पनि काठमाडौँ आएर एउटा अफिसमा कार्यालयमा जागिर खानु पऱ्यो भने उसले आफूलाई कमजोर ठान्छ। किन? किनकि ऊ बोल्दाखेरि अङ्ग्रेजी शब्द दुई चारवटा मिसाएर बोल्न नसक्दा ऊ आफूलाई कमजोर भएको महसुस गर्छ।
अँ
र अरूले पनि कमजोर बनाइदिन्छ।
तर यहाँ चाहिँ फिनिसमा बोल्ने मान्छे गौरवान्वित हुन्छ, फरक त्यहाँनिर हुन्छ क्या। ओके, बाबालाई निन्द्रा लाग्न थाल्यो है, हो निन्द्रा लाग्यो।
निन्द्रा होइन होइन
भोलि फ्लाइट छ, 9:48 भइसक्यो। बाबाआमालाई चाहिँ यो के उपद्रोमा भिडियोमा फसाइदिएको मैले
होइन, भिडियोमा ठिकै हो। यो एउटा हाम्रो पारिवारिक एउटा रमाइलो पनि हो।
हो। ओके, अब धेरै कुरा नगरौँ है, यो हेर्ने मान्छेलाई पनि हामीले गऱ्यौँ राम्रो कुरा, म आउने बेलातिर यो कुरा पनि गऱ्यौँ। अब एक एक कति दुःख पाउनुभयो, म यता आउनाले तपाईँहरूलाई आर्थिक कति समस्या पर्यो, पारिवारिक समस्याको पऱ्यो, त्यो चाहिँ नगरौँ।
होइन, अब ती सबै बिति चाहिँ बिसारिदिए
अब सामाजिक कुराहरू पनि छन्, छोरो यताउता गएको त्यो कुरा पनि विभिन्न कालखण्डमा साना साना ब्लगमा भनिएको छ, त्यो पनि नभनौँ।
नभनौँ।
तर अलिकति अलिकति चाहिँ राजनीतिक कुरा गरौँ न त। राजनीति कुनै पार्टीको कुरा नगरौँ, विगतको कुरा पनि नगरौँ। अब भविष्य आउँदैछ, तपाईँहरूलाई के लाग्छ चाहिँ नेपालमा चाहिँ के हुन्छ होला? नयाँ मान्छेहरू आउलान्, नयाँ मान्छेहरू आएर अलिकति राजनीति सुध्रेला, के होला जस्तो लाग्छ?
म राजनीतिमा सानै 7-8 कक्षा पढ्दाखेरिदेखि त म राजनीतिक सङ्गत मामाको गरेँ। मलाई अहिले के अनुभव भयो भने हाम्रो देशमा राम्रो राजनीतिले फड्को मारेको भनेको 2017 सालदेखि लिएर 28 सालसम्म। 28 सालमा जब राजा महेन्द्रले चाहिँ नयाँ शिक्षा नीति ल्याए, त्यो नयाँ शिक्षा नीति र त्यो 10 वर्ष 11 वर्षभित्र भएको विकासले अहिलेसम्म फड्को मार्ने थियो। त्यो पनि चाहिँ अहिले लोप भएर अब खैरेनी प्रोजेक्ट भनेको पश्चिमाञ्चल क्षेत्र कृषि विकास केन्द्र हो। त्यो चाहिँ जर्मन प्रोजेक्ट भइँदासम्म एकदम राम्रो थियो। त्यो चाहिँ जब 28 साल पछि 32 सालमा म शैक्षिक भ्रमण गर्न जाँदाखेरि त्यहाँ गएको, अहिले त्यहाँ ब्यारेकमा परिणत भयो। त्यस्तै नेपालका 75 जिल्लामा भएका विकास त्यसरी नै विनाश भएका छन्।
होइन, तर त्यो त तपाईँ फेरि एकदम पछाडि जानुभयो। समस्या के हुन्छ भन्दा हामी नेपालीहरूलाई राजनीतिले चाहिँ यति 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 दिगदार बनाएको छ, अनि यो लहरो तान्दा पहर निक्लिन्छ।
समस्या हो विकास हुनलाई
मलाई यो नकारात्मक कुरा गर्नु होइन, होइन ठिक छ, तर त्यो ठिक छ तपाईँको त्यो कुरो हो, तर म विगतमा जाँदिनँ के
नकारात्मक होइन,
होइन, स्पष्ट रूपमा भन्दाखेरि चाहिँ त्यो विगतमा महेन्द्र सहेन्द्र छोडिदिउँ न, अबको बाटो तपाईँले के देख्नुभएको छ, आशावादी के कारणले हुन सकिन्छ, अथवा तपाईँहरू जस्तो चाहिँ बुढाबुढीहरूले जसले चाहिँ छोरछोरी सबै विदेश गइदिए अथवा कोही भएन नि त भनिरहेछन्, तर उनीहरूको चाहिँ के के हात छ होला हामी जस्तोलाई नेपाल फर्काउनलाई? तपाईँहरू एउटा नेताको मात्रै होइन कि कर्मचारी अथवा कुनै पार्टीको चाहिँ अलि ओहदामा बसेको मान्छे होइन, घर गाउँकै तपाईँहरू जस्ता चाहिँ बुवा आमाहरूले होइन, मम्मी भन्नुहोस् ल।
म यो राजनीति विषयमा कुन छ अलि जान्ने, अलि बुद्धिजीवी अथवा सबैलाई समेटेर लान सक्ने व्यक्ति, विदेश स्वदेश सबै देखे भोगेको, विदेशमा यस्तो गर्नुपर्छ भन्ने जानेको त्यस्तो व्यक्ति आयो भने म भोट चाहिँ पार्टी नभनिकन, युवा त युवै चाहिन्छ। अब यी बुढाखाडा भनेर गाली नगरौँ, आजसम्म गरेकै हुन्। अब हाम्रो बुद्धि जस्तो तिनको बुद्धि त्यस्तै हो, युवाको बुद्धि केही बढी आउँछ। त्यसो भएर युवालाई अघि लाउन सबैलाई सद्बुद्धि दियोस् र युवाले गर्न सक्ने क्षमता भएको युवा आओ। एक दुईजना आएर हुन्न, 20-25 जनाको एउटा ऊ हुनुपर्छ। त्यो आयो भने म चाहिँ भोट त्यसलाई दिन्छु, पार्टी चाहिँ भन्दिनँ।
बाबा चाहिँ के भन्नुहुन्छ त? ए जन्मेदेखि मरिन्जेलसम्म काङ्ग्रेस रुख हो क्या?
होइन, काङ्ग्रेस रुख होइन। म के चाहन्छु भने काङ्ग्रेस भनियो, एमाले भन्यो, अनि अर्को पार्टी भन्यो, माओवादी जनयुद्ध भन्यो, गर्दा गर्दै देश चाहिँ 50 वर्ष त त्यसै लन्ठ्यो, 10 वर्ष हुने काम 50 वर्ष पछाडि पारी धकेलियो। अब त्यसलाई कसले समेटेर अगाडि ल्याउन सक्छ, त्यो शक्ति पनि आउनु पर्यो र अनि प्रवासमा भएका बुद्धिजीवीहरू आएर चाहिँ देश चलाउनु पर्यो।
तर प्रवासमा भएका बुद्धिजीवीहरू कसरी आउँछन् जस्तो लाग्छ? किनभने आए भने पनि अन्ततः चाहिँ अधिकांश समय त तिनै अनुहारहरूले जितिराख्छन्। अनि भोट हाल्ने गाउँ गाउँमा बस्ने जसले चाहिँ छोरछोरीहरू विदेश गए भनेर चाहिँ जो आत्तिनु भयो उहाँहरूले चाहिँ हो के रे यता हो के रे भनेर चाहिँ तिनै मान्छेहरू प्रधानमन्त्री तिनै मान्छेहरू पठाइराख्ने। अब 84मा चाहिँ 84 84 भनिरहेछन्। एउटा नयाँ पार्टी आयो, राष्ट्र स्वतन्त्र पार्टी। अब त्यो पार्टी कस्तो छ, त्यहाँका मान्छे कस्तो छन्, तिनीहरू सबै जाँचिन बाँकी छ होइन। तर अहिलेको टेबलमा के छ भने त, जस्तो नेपालमा हामीले पहिला समोसा खाइन्थ्यो, तरकारी खाइन्थ्यो, स्वस्थ तरकारी खान पाइन्थ्यो भनेर अहिले चाहिँ विषादीयुक्त कालीमाटीबाट तरकारी ल्याइयो भने ती चारवटा तरकारी बाँकी छन् भने तीमध्ये आफूलाई चाहिँ एउटा छान्न पर्यो भने विषादी नै छन् चारवटै। ल मानौ कुन चाहिँ कम विषादी भएको अथवा विषादी नै हाले पनि कसको चाहिँ भित्रसम्म जाँदैन, बोक्रो बालेर खान मिल्छ भन्ने चाहिँ मलाई लाग्छ तपाईँहरू जस्तो जमातले, नेपालको जमातले चाहिँ सोध्नुपर्छ एकचोटि।
एकपटक सोध्नै पर्छ।
सोध्नै पर्छ।
किनकि मैले यो भनेर भने छैन कि नयाँ आएका मान्छेहरू कडा छन्, राम्रो गरेछन् भनेर, तर विकल्प के छ त? पहिलाकोले पनि सबै गडबडै गरेर आएर रहेछन् धेरै कुरा। अब आउनेले त्यसको 10% कम गरिदियो भने पनि मानौ तपाईँको तिनवटा छोरछोरी छन्, दुईवटा छोरछोरीले चाहिँ दिनदिनै चाहिँ महिनैपछि 1-1 लाखको ऋण लाउँछन्, एउटा छोरोले चाहिँ 70,000को मात्रै, अरूले 1-1 लाखको ऋण लाउँछन्, एउटाले 70,000को मात्रै ऋण बोकायो भने 30,000 कम त यसले रोकेछ भन्नुपर्ने बाध्यतामा छन् कि नेपालीहरू।
हो।
साँच्ची हो, यो दुर्भाग्य हो, दुर्भाग्य हो।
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 राम्रा को छन् भनेर छान्दा पनि सबै नराम्रा नराम्रोको भिडमा यो अलि कम नराम्रो अथवा अलिकति थोरै योमा गुण भनेर छान्ने बाहेक अहिले नेपालमा विकल्प छैन।
छैन छैन।
र अर्को के पनि विकल्प छैन। यो चाहिँ नेपालभरिको मान्छेले के थाहा पाउनुपर्छ भन्दा एउटै पार्टीले ग्वाममा जितेर नआइन्जेलसम्म हाम्रो ठाँटो त जितेर पठाएको थियौँ भनेर पनि हुँदैन। अरूले चाहिँ नेपालमा बस्ने जो जसले भोट हाल्न पाउँछन् नि तिनीहरूले चाहिँ एकचोटि सोचे हुन्छ कि 5 वर्ष त यत्तिकै गइहाल्छ, अघिल्लोचोटि पनि चुनाव आएकै हो,
अब 82 गइहाल्यो, 83 84 एक वर्ष।
जान्छ, 84मा हालौँ, एउटा नयाँ अनुहारहरूलाई हालौँ ताकि संसदमा पहिला देखेका अनुहारहरू खासै देखिँदै नपरोस्।
त्यही भएर अब कसलाई गर्नुहुन्छ के गर्नुहुन्छ तपाईँहरू आफै बुद्धिमान हुनुहुन्छ, सोध्नुहोस्। तर यो बहस चाहिँ गाउँभरि चल्नुपर्छ होइन। यी नयाँ पनि थाहा छैन, व्यक्ति मन नपरे पनि त्यो नयाँ पार्टीको सबैले बहुमत पाउन् भनेर त्यो चाहिँ त्यहाँ चाहिँ भेडा उठाए पनि एकचोटि जित्नुपर्छ क्या। किनभने यहाँभन्दा अगाडि पनि चाहिँ मान्छेलाई जनावरसित जाँचेर जनावरको बेइज्जत त गर्दिनँ म, तर चाहिँ भएको त्यस्तै नै हो। संसदमा टेबल ठडाएको पनि देखियो, भाषण गर्न नजानेको पनि देखियो, सबै गरियो भने एउटा व्यक्ति नराम्रै भए पनि समग्र त्यो पार्टीलाई नै बहुमत चाहिँ दिनुपर्छ क्या। अब
यस्तो यस्तो भयो क्या यो विषयमा। 46 सालमा बहुदल आयो, अनि त्यहाँबाट विकृति भित्रियो, अनि फेरि 64 सालमा अब हुन्छ कि भनेर 64 आयो। 64को उनले पनि केही गरेन। 72मा संविधान बन्यो। संविधान बनेपछि त के के नै हुन्छ भनियो, त्यो पनि विकास चाहिँ समय खेर गयो कि त्यस्तो खेर नफाल्ने मान्छे चाहियो।
तर अब तपाईँको यो समय खेर किन गयो जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ ठ्याक्कै त्यही कुराले। त्यही भएर म यो धेरै राजनीतिक विश्लेषक पनि होइन, त्यो गर्दिनँ, तर एउटा सामान्य व्यक्तिको नजरबाट हेर्दाखेरि चाहिँ सोखै भएन क्या। सोख हुनुपर्छ जस्तो लाग्छ क्या। संसारमा जति पनि बदलिने, चाहे त्यो तानाशाही होस् जोसुकै होस्, उसको एउटा सोख हुन्छ क्या। हाम्रोमा चाहिँ तपाईँको माओवादीहरूले पनि युद्ध गरे, सबै गरे, गणतन्त्र ल्याउने भने त्यो ल्याइन्जेलसम्मै उनीहरूले ठुलो पर्खाल लायो, आफैलाई पनि ल्याउँछु कि ल्याउँदिनँ भन्ने थाहा नभई नभई लड्यो, अचानक आयो। त्यस पछाडि अब के भन्ने नै होइन क्या, हुन्छ नि। जस्तो तपाईँलाई चाहिँ जित्छु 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 भन्यो अनि जितेपछि त्यो जितलाई कसरी राख्छु भन्न भने भोलिदेखि डिप्रेसन हुन थाल्छ मान्छेलाई, किनकि त्यसैले पेल्न थाल्छ नि त होइन। अनि सबैलाई के छ भन्दा चुनाव राजनीति भनेको चुनाव लड्ने, उठ्ने, टिकट पाउने, त्यो मन्त्रालय हान्ने, अनि त्यस पछाडि गर्ने के त? जुन चाहिँ सबसे पहिला थाहा पाएर अनि चुनावमा जानुपर्ने थियो। तर यहाँ चाहिँ के छ भन्दा पहिला कुर्सी पाऊँ, पहिला त्यो मन्त्रालय पाइहाल, मन्त्री पड्काइहालिन्छ कि हो कि होइन, अनि त्यस पछाडि के गर्ने भन्ने। अनि त्यो भएर मेरो विचारमा
कुर्सी मोह, स्वार्थ, अनि
स्वार्थ पनि मलाई चाहिँ त्यो यो मच्छर होइन मम्मी, यो किरा हो, यो हाम्रो लाइट छ नि, यो लाइटले गर्दा आएको हो, यतिर ध्यान आकर्षण नगर्नु।
ओहो, मच्छर त लपकै आयो। ए।
अब बिस्तारै हामी चाहिँ बन्द गर्ने हो। लोभ पनि मलाई स्वार्थ पनि स्वार्थी पनि लाग्दैन क्या। स्वार्थ त स्वार्थै हो, तर त्यो स्वार्थ पनि मैले कममा कुम्ल्याएर त्यो लिएर मजाले डुलौँला, इन्जोय गरौँला। 365 दिनमा लगभग लगभग 20-25 दिन कता कता जालान्, 340 दिन त त्यहीँ काठमाडौँ, त्यहीँ वरिपरि, त्यही फोहोर, त्यही पानी, हेलिकप्टरमा गएर फर्किन नपाएर कोही मऱ्यो, बाटो राम्रो भएको भए त्यो हुन्थ्यो होला होइन।
अँ।
भन्न खोजेको चाहिँ त्यस्ता कुराहरू हुने भएको भएर कोही नेताको पनि मलाई नेपालको नेताहरूको त्यो जीवनशैली देखेर ओहो यार यसले त कत्रो मोज गरेको, कत्रो लग्जरी गरेको पुरै चाहिँ भन्ने नै लाग्दैन क्या। अलराइट, ल मम्मी चाहिँ हामी अब अचानक राजनीतिक गन्थन गरियो, अब यहाँभन्दा बढी नजानौँ।
अँ।
मेन कुरा चाहिँ अब चाहिँ आउने पाटोमा
कतिलो मान्छे समूहलाई चुनौँ।
समूहलाई चुन्ने हो कि त्यो त्यो अनि जनताको सेवा गर्नलाई पहिला दिनु पऱ्यो नि त, त्यो ठाउँसम्म पुर्याउनु
जनप्रिय र जनताको सेवा गर्ने चाहियो कि।
हो।
परेन। जादु गरेर त्यति घर घरबाट सेवा गरेर नि 10 वर्षसम्म चाहिँ तपाईँको चाहिँ दैलो पुछेर बाटो सफा गरेर अनि बल्ल चुनाव जित्ने, त्यो त त्यति गर्दा गर्दै देश सकिँदैन।
त्यो त होइन नि।
तपाईँ भन्नुहुन्छ अब 8-10 वर्ष गरेन भने सबै तरुण तरुणी जान्छन् अनि बुढाबुढी मात्रै रहन्छन्।
वृद्ध आश्रम हुन्छ क्या नेपाल त।
हतार त्यति हतार छ, अनि त्यति हतारमा अब एकजना आएर त्यो होइन, नयाँ खतमै भए पनि दिनुपर्छ जस्तो लाग्छ क्या मलाई। मैले अघि भने नि तरकारी भने जस्तो हो क्या, कृषि गरेर जस्तो त्यो ऊ आएर पहिला प्रमाणित गरेर अनि चुनाव उठेर अनि जितेर अनि एउटा चुनावमा 10-12 सिट जितेर केही नभएर फेरि 5 वर्ष कुरेर अनि त्यस पछाडि बहुमत ल्याएर अनि देखाउने त सम्भवै होइन।
कहाँ हुने?
परीक्षण गर्ने हो भने पनि बहुमत दिएर परीक्षण गर्ने हो कि, नेपालीसित अर्को विकल्प छैन।
त्यो त हो, त्यो सही हो।
परीक्षण गर्ने हो भने विश्वास, आँखा चिम्लेर विश्वास गर्ने, आँखा चिम्ले, किनभने मैले भने नि सबै तरकारी त्यहीँबाट ल्याएको विषादी छ, यो चाहिँ बोक्रा सोक्रा धोरा खाँदा भित्रको ठिकै हुन्छ कि भन्ने सोच एउटा रोज्ने, अनि बहुमत 2/3 नदिइकन हुनेवालै छैन।
पहिला बहुमत दिने।
जाँदा जाँदै एकदम 20-20 30-30 सेकेन्डमा केही भन्नुभयो?
सबैले यसलाई लाइक गरिदिनुहोस् र सबैसँग पुर्याएर सबैलाई यो चिन्ता चाहिँ छ।
यो चिन्ता छ। त्यसो भएर यो सबैलाई भनिदिनुहोस् र सबैलाई अँ त नि भन्ने पनि हुन्छ र योतिर लाग्छन् पनि।
बाबाको के छ?
यो सबैसँग चाहिँ के अनुरोध छ भनेदेखि अब हामीले बौद्धिक चेतना जागरण गरेर आफैले चाहिँ राम्रो मतदाता बन्न चाहिँ पर्छ र हाम्रो देशमा चाहिँ यो लैलैमा लाएर चाहिँ हामी बिग्रिनुहुन्न भन्ने कुरो म चाहिँ अनुभव गर्छु र अरूलाई पनि यही कुरा चाहिँ भन्न चाहन्छु।
र मेरो पनि त्यही हो, बाबाले एकदम सही कुरा भन्नुभयो अन्तिममा, कस्तो मिठो खिर नौ के अरे मिठाई मिष्टान्न जस्तो सही बौद्धिक मतदाता बन्न जरुरी छ। अहिलेसम्म सधैँ के भयो भन्दा राम्रो नेता चाहियो, राम्रो कर्मचारी चाहियो भनियो, तर राम्रो नागरिक भयो होइन, फोहोर त्यहाँ फाल्न मिलेन भने हातमा लिएर जाने भयो।
भनियो।
धेरै कुरा त नागरिकको ठाउँबाट पनि गर्न मिल्ने छ नि त। कति कुराहरू आफैले पनि गर्न सकिन्छ, तर हामी चाहिँ कस्तो पाखण्डी भयौँ भन्दाखेरि चाहिँ हामी सबै ठिक, म सबै ठिक, मेरो घर सबै ठिक, तर म घर बाहिर निक्लेपछि सबै खब्बे ठिक। अनि त्यसरी त हुँदैन होइन, किनकि सफा गर्ने मान्छे बिहान आएर सफा गर्ने, यहीँ पनि दिउँसोभरि मान्छे आफैले फोहोर हटाउने हो होइन। अनि त्यो चाहिँ एउटा सामान्य उदाहरण मात्रै हो, तर त्यस्ता उदाहरणहरू धेरै पनि छन्। चाहे राजनीतिमा रोज्ने होस् र क्षणिक स्वार्थको लागि आजको भोलि नै हुँदैन क्या, जादु हुँदैन। अनि त्यो चाहिँ कुर्न पनि सक्नुपर्छ र विश्वास पनि गर्न सक्नुपर्छ। त्यही हो, बाबाले मम्मीले भने जस्तै चाहिँ यो चाहिँ मैले प्रयास मात्रै गरेको हुँ। मैले यो नियमित पडकास्ट चलाउने मेरो सोच पनि होइन, तर तपाईँहरूलाई मन पऱ्यो भने र तपाईँसित चाहिँ पडकास्टको यस्तै चाहिँ पुरै सेटअप छ भने यस्तो कुराहरूलाई पनि समेट्ने गर्नुहोस् होइन। यही भन्दै ल नमस्ते है त।
नमस्ते।
नमस्ते।